फुल फुल्याका जन, फुल फुलेका जन, क्या राम्रा रमाइला वन। फुल फुल्याका जन, फुल फुल्याका जन, क्या राम्रा रमाइला वन। सबै स्रष्टा कन, सबै स्रष्टा कन, नमस्कार हर्या छु मैले। सबै स्रष्टा कन, सबै स्रष्टा कन, नमस्कार हर्या छु मैले। नेपाली हो सान, नेपाली हो सान, नेपाल हाम्रो पहिचान। नेपाली हो सान, नेपाली हो सान, नेपाल हाम्रो पहिचान। पर्छ है जोगाउन, पर्छ है जोगाउन, नेपाली साहित्य ज्ञानलाई। पर्छ है जोगाउन, पर्छ है जोगाउन, नेपाली साहित्य ज्ञानलाई। पूर्व मेचीदेखि, पूर्व मेचीदेखि पश्चिम हुँदै महाकाली। पूर्व मेचीदेखि, पूर्व मेचीदेखि पश्चिम हुँदै महाकाली। नबस्या है जाली, नबस्या है जाली, आउनु सबै स्पन्दनमा। नबस्या है जाली, नबस्या है जाली, आउनु सबै स्पन्दनमा। जन्ती फुल पहिरौला, जन्ती फुल पहिरौला, लेखै लेख जन्त लिउला। जन्ती फुल पहिरौला, जन्ती फुल पहिरौला, लेखै लेख जन्त लिउला। पर्खाइमी बैरौला, पर्खाइमी बैरौला, पालै पालो आउनु स्रष्टा। पर्खाइमी बैरौला, पर्खाइमी बैरौला, पालै पालो आउनु स्रष्टा। लेखै लेख जन्त लिउला, जन्ती फुल पहिरौला, लेखै लेख जन्त लिउला, जन्ती फुल पहिरौला, पालै पालो आउनु स्रष्टा, पर्खाइमी बैरौला, पालै पालो आउनु स्रष्टा, पर्खाइमी बैरौला। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम स्पन्दनमा। साहित्यिक यात्राको धड़कन, जय साहित्य जय स्पन्दन भन्ने उदारका साथ साहित्यको जगेर्नाथ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको श्रृङ्खलामा यहाँहरूको उल्लासमय उपस्थिति रहनेछ आजको बसाइमा पनि भन्ने आशा र अपेक्षा मैले मनभरि सङ्गाल्दै सम्पूर्ण उपस्थित स्रष्टाहरूमा म कार्यक्रम प्रस्तुता रमिता विकको हार्दिक स्वागत छ। आदरणीय आत्मीय प्रिय मनहरू, यो रात्रिकालीन बसाइमा यहाँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, यहाँहरू जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हाँसिरहनुहोला, खुसी रहनुहोला, स्वस्थ अनि व्यस्त रहनुहोला भन्न चाहन्छौँ। र म धेरै बसाइपछिको अन्तरालपछि कार्यक्रम स्पन्दनमा उपस्थित भएकी छु। तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो छ तपाईँलाई, तपाईँ जहाँ हुनुहुन्छ, जे गरिरहनु भएको छ, तपाईँको कार्य सफलताको शुभकामना व्यक्त गर्दछौँ। र कार्यक्रम स्पन्दनमा नेपाली भाषा र नेपाली साहित्यलाई जोगाउने उद्देश्यले कार्यक्रम स्पन्दन हरेक राति 9 बजेदेखि करिब करिब 10-11 बजेसम्म आउने गर्दछ साहित्यकारहरूलाई प्राथमिकता दिनको लागि। र सदाको बसाइ झैँ म पनि आजको बसाइमा सम्पूर्ण साहित्यकारहरूलाई पालै पालो समेट्ने गरेर आइसकेकी छु। सुदूरपश्चिमको अछामबाट म आएकी छु। आजको यो बसाइमा पनि तपाईँले भरपुर साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षा मनभरि सङ्गालेका छौँ र पालै पालो सहभागितामा जोडिनुहोला र तपाईँका आफ्ना रचनाहरू तपाईँले कमेन्ट बक्समा लेखेर पठाउनु भयो भने पनि हामी वाचन गर्नेछु र तपाईँले रिक्वेस्ट पनि पठाउन सक्नुहुनेछ। स्पन्दन साहित्य को पेजमा तपाईँले रिक्वेस्ट पठाउनु भयो भने प्रत्यक्ष कार्यक्रममा जोडिएर आफ्नै आवाजबाट आफैले रचना रच्नुभएका ती रचनाहरू प्रस्तुत गर्न पाउनुहुनेछ र कार्यक्रम स्पन्दनको बसाइमा फरक दिन फरक प्रस्तुताहरूको साथमा आउने गर्दछौँ। पक्कै पनि कार्यक्रम स्पन्दनमा यहाँहरूको भरपुर साथ रहनेछ भन्ने आशा र अपेक्षा मनभरि सङ्घालेको छु। र यतिखेर हाम्रो आदरणीय दाजु लोचन फुल्कोथुङ्गाले नमन सम्पूर्णमा भन्नुभएको छ। नमन दाजु, कार्यक्रममा यहाँलाई विशेष स्वागत गर्न चाहन्छु। यसै गरी अर्जुन बरालले नमस्ते भन्नुभएको छ। नमस्ते, कार्यक्रममा welcome छ। र चन्द्र बोहरा दाजुले रमिता बहिनी नमन छ भन्नुभएको छ। नमन दाजु, कार्यक्रममा तपाईँलाई स्वागत छ। मिठो गीत बहिनी हजुर भन्नुभएको छ। Thank you दाजु, मिठो गीत भन्नुभएकोमा। मैले यसै गरी कार्यक्रम स्पन्दनमा तपाईँका कमेन्टहरू पनि वाचन हुनेछन्, पक्कै पनि तपाईँले पालै पालो कमेन्ट गर्नुहोला। यतिखेर जगत थापाले हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन दाजु, कार्यक्रममा स्वागत छ तपाईँलाई। यसै गरी केशर बोहरा दाजु पनि सलिन बसाई भन्नुभएको छ। हार्दिक आभार दाजु, कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु। भव्य बसाई पनि भन्नुभएको छ। यतिखेर जगत थापाले एउटा मुक्तक लेखेर पठाउनु भएको छ। उहाँको मुक्तक म वाचन गर्छु। खान्छन् घुस बोल्छन् केस कसलाई भनौँ, बिर्सेर आफ्नै मर्यादा भेष कसलाई भनौँ। खान्छन् घुस बेच्छन् केस कसलाई भनौँ, बिर्सेर आफ्नै मर्यादा भेष कसलाई भनौँ। चीन र भारतलाई बराबर बेचेपछि नेपाल, अब म गौतम बुद्धको देश कसलाई भनौँ। चीन र भारतलाई बराबर बेचेपछि नेपाल, अब म गौतम बुद्धको देशलाई कसरी भनौँ, कसलाई भनौँ भन्नुभएको छ जगत थापा ज्यू। धेरै धेरै धन्यवाद छ तपाईँको यो मुक्तकको लागि। र यसै गरी बालकृष्ण खनाल दाजु पनि उपस्थित हुनुभएको छ कार्यक्रममा, स्वागत छ दाजु तपाईँलाई। यसै गरी तपेन्द्र बहादुर विश्वकर्माले हेलो नमस्कार, के छ खबर, म पनि बैतडीबाट सुन्दैछु है, चिसो धेरै छ, पानी परिरहेको छ, तर पनि कार्यक्रम राम्रो लाग्छ, चिसोमा पनि हेर्दैछु भन्नुभएको छ। तपेन्द्रज्यू, कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु। मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर रसज्ञ छहरा दाजुले सम्पूर्णमा हार्दिक नमन गर्दछु भन्नुभएको छ। हार्दिक नमन दाजु, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यतिखेर प्रेम नेउपाने प्रहरज्यूले पनि हेर्दै हुनुहुन्छ कार्यक्रममा, स्वागत छ तपाईँलाई। गीत भन्नुभएको छ, उहाँले लेख्नु भएको छ धेरै। कसरी बनाऊ म तिमीलाई साथी, म धेरै तल छु तिमी छौ माथि, कसरी बनाऊ म तिमीलाई साथी। मेरो संसार छ रित्तो भरिएर तिम्रो, मेरो संसार छ रित्तो भरि भराउ तिम्रो, सायद हुन्न होला कहीँ भेट हाम्रो, नझर्न चाहन्छौ तिमी यति तल, न चढ्न सक्छौ म त्यति धेरै माथि, कसरी बनाऊ तिमीलाई साथी। मेरो संसार सुनौलो छ मेरो धमिलो, मेरै आस्थाले यो मन अमिलो, म हाँस्न सके न बाँच्न सके पोलेर मेरो यो भित्री छाती, कसरी बनाऊ म तिमीलाई साथी। हिजो हिँड्थ्यौ तिमी एउटै गोरेठो, अनायासै छुट्यौ भेटेर दो बाटो, म अल्झी बसेछु बनेर किनारा, तिमी उड्न पुग्छौ बादलमाथि, कसरी बनाऊ म तिमीलाई साथी। कसरी बनाऊ म तिमीलाई साथी, म धेरै तल छु तिमी छौ माथि, कसरी बनाऊ म तिमीलाई साथी। प्रेम नेउपाने प्रहार रुम्तेक सिक्किमबाट भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ यो मिठो रचनाको लागि। जगत थापाज्यूले पनि कार्यक्रम भव्य हुँदैछ भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा यो मिठो कमेन्टको लागि। र यसै गरी अब म धेरै भूमिका नबाँधेर नै हाम्रा प्रिय स्रष्टाहरूलाई प्रत्यक्ष कलमा जोडेर उहाँका आफ्नै आवाजबाट उहाँकै रचनाहरू प्रस्तुत गराउने छु र यतिखेर मलाई रिक्वेस्ट आएको छ कार्यक्रम स्पन्दनको पेजबाट। बालकृष्ण खनाल दाजुलाई म कार्यक्रम स्पन्दनमा जोड्न गइरहेकी छु। यतिखेर जहाँ हुनुहुन्छ बालकृष्ण खनाल दाजु, तपाईँ तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। मैले उहाँलाई एडिट गरेकी छु। यतिखेर बालकृष्ण खनाल दाजुलाई कनेक्ट भइसकेको छ। हजुर दाजु, नमन कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी, जोडिदिनु भयो र
हजुर दाजु, आरामै हुनुहुन्छ तपाईँ?
एकदम आराम भएर यहाँ आएको छु बहिनी। म आराम चाहन्छु, म त एकदम फ्यान्टास्टिक, एकदम आराम छु। आराम भएको नै यतिसम्म बसेर जोडिएको छु, तपाईँहरूसँग कुराकानी गर्दैछु।
हजुर हजुर दाजु, पाउँ सधैँभर है।
अलि मिलाएर बस्नु बहिनी, तपाईँको माथि अनुहार छोपिएको छ, अलि तल बस्नु है।
हस् दाजु।
हो ल ठिक छ, ल ठिक छ बहिनी, ठिक छ। मेरो नाम बालकृष्ण खनाल, बिके विरही, टिकापुर कैलाली भन्दै विशेष गरेर बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जोडिदिनु भएकोमा। र यो स्पन्दन पेज हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण साहित्यिक सर्जकहरू, साहित्यलाई माया गर्ने साहित्य प्रेमीहरूप्रति यो रात्रिकालीन नमन गर्दै म एउटा गजल लिएर आएको छु। त्यो गजल वाचन गर्ने अनुमति मागे।
हस् दाजु, हुन्छ हामी।
मेरो नाम बालकृष्ण खनाल, बिके विरही, टिकापुरबाट बोल्दैछु म। हवस्। काल पनि डराउँथ्यो कुनै एक बखत थियो, काल पनि डराउँथ्यो, काल पनि डराउँथ्यो कुनै एक बखत थियो, कुनै एक बखत थियो, काल पनि डराउँथ्यो, काल पनि डराउँथ्यो कुनै एक बखत थियो। जवानीको जोस थियो जब तातो रगत थियो, जवानीको जोस थियो जब तातो रगत थियो, जब तातो रगत थियो, जवानीको जोस थियो जब तातो रगत थियो। काल पनि डराउँथ्यो कुनै एक बखत थियो, जवानीको जोस थियो जब तातो रगत थियो, जवानीको जोस थियो जब तातो रगत थियो। बाबु थिए आमा थिइन्, बाबु थिए आमा थिइन्, बाबु थिए आमा थिइन्, बाबु थिए आमा थिइन्, जे मागे नि पुर्याउँथिन्। बाबु थिए आमा थिइन्, जे मागे नि पुर्याउँथिन्, जे मागे नि पुर्याउँथिन्। बाबु थिए आमा थिइन्, जे मागे नि पुर्याउँथिन्, जे मागे नि पुर्याउँथिन्। अघि पछि साथी हुन्थे पकेटमा नखत थियो, अघि पछि साथी हुन्थे, अघि पछि साथी हुन्थे, पकेटमा नखत थियो, पकेटमा नखत थियो, पकेटमा नखत थियो। जवानीको जोस थियो, जवानीको जोस थियो जब तातो रगत थियो, जब तातो रगत थियो। दौतरीको भन्दा, दौतरीको आफ्नो भन्दा बढी माया लाग्थ्यो, दौतरीको आफ्नो भन्दा बढी माया लाग्थ्यो, दौतरीको आफ्नो भन्दा बढी माया लाग्थ्यो, बढी माया लाग्थ्यो। थाहा छैन मेरा ती दिन, थाहा छैन मेरा ती दिन सही थियो या गलत थियो, थाहा छैन मेरा ती दिन सही थियो या गलत थियो, सही थियो या गलत थियो। अघि पछि साथी हुन्थे, पकेटमा नखत थियो। अघि पछि साथी हुन्थे, पकेटमा नखत थियो, पकेटमा नखत थियो। किन बेच मात्रै चल्छ, किन बेच मात्रै चल्छ, आज युग बदलियो। किन बेच मात्रै चल्छ, आज युग बदलियो, आज युग बदलियो। किन बेच मात्रै चल्छ, आज युग बदलियो। पहिले ऐँचो पैँचो चल्थ्यो, पहिले ऐँचो पैँचो चल्थ्यो, आपसमा मद्दत थियो। पहिले ऐँचो पैँचो चल्थ्यो, पहिले ऐँचो पैँचो चल्थ्यो, आपसमा मद्दत थियो, आपसमा मद्दत थियो। थाहा छैन मेरा ती दिन, थाहा छैन मेरा ती दिन सही थियो या गलत थियो। थाहा छैन मेरा ती दिन सही थियो या गलत थियो, सही थियो या गलत थियो। म मक्तमा छु। आज मैले वृद्ध भएँ, आज मैले वृद्ध भएँ, आज मैले वृद्ध भएँ, मुसाले नि साथ छोड्यो। आज मैले वृद्ध भएँ, मुसाले नि साथ छोड्यो, मुसाले नि साथ छोड्यो। आज मैले वृद्ध भएँ, मुसाले नि साथ छोड्यो, मुसाले नि साथ छोड्यो। कुनै दिन बिरहीको, कुनै दिन बिरहीको बाघको सङ्गत थियो। कुनै दिन बिरहीको बाघको सङ्गत थियो। कुनै दिन बिरहीको बाघको सङ्गत थियो। पहिला ऐँचो पैँचो चल्थ्यो, पहिला ऐँचो पैँचो चल्थ्यो, आपसमा मद्दत थियो। पहिला ऐँचो पैँचो चल्थ्यो, आपसमा मद्दत थियो। काल पनि डराउँथ्यो, कुनै एक बखत थियो। काल पनि डराउँथ्यो, कुनै एक बखत थियो। जवानीको जोस थियो, जब तातो रगत थियो। जवानीको जोस थियो, जब तातो रगत थियो, जब तातो रगत थियो। कुनै एक बखत थियो, कुनै एक बखत थियो, जब तातो रगत थियो। धन्यवाद। ल, म त यस्तो पो गजल गाइदिएँ।
कुनै एक जब तातो रगत थियो। दाजु, यो एकदमै मार्मिक कविता तपाईँको सुमधुर आवाजबाट प्रस्तुत गर्नुभयो। तपाईँको यो मिठो मार्मिक रचनाको लागि र कार्यक्रममा सक्रिय सहभागिताको लागि गजल गाउनुभयो, सरी है।
कविता होइन, यो गजल हो है।
तपाईँलाई यो मार्मिक मन छुने गजलको लागि र तपाईँको यो अति प्रिय सुमधुर आवाजको लागि दाजु हार्दिक आभार सहित धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु है।
ल, सलाम गरेँ मैले सम्पूर्णमा। प्रतिक्रिया दिनुहुने, नदिनुहुने, सुनिदिनु हुने, हाँसिदिनु हुने, रमाइलो मानिदिनु हुने सबैलाई मैले चाहिँ सलाम गरेँ। हुन्छ, बहिनीप्रति आभार व्यक्त गर्दै जोडिदिनु भयो। शुभरात्रि भने।
हुन्छ दाजु, कार्यक्रममा आगामी बसाइमा जोडिँदै गर्नुहोला। दाजुलाई निम्तो गरेँ र कार्यक्रम स्पन्दनमा तपाईँसँग सहयात्रा गरिरहेका छौँ र पालै पालो तपाईँलाई समेट्ने कोसिस गर्नेछु र तपाईँ तयारी अवस्थामा रहनुहोला। म सम्पूर्ण स्रष्टालाई स्थान दिलाउनेछु आजको बसाइमा। यतिखेर दाजु रसज्ञ छहराज्यूलाई पनि कार्यक्रम स्पन्दनमा जोड्न गइरहेको थिएँ, माफ गर्नुहोला, उहाँलाई सम्पर्क हुन सकिन र आदरणीय दाजु केशर बोहराज्यूलाई म कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु। कनेक्ट हुन सफल भएछ भने दाजुसँग कुराकानी हुनेछन् र दाजुले मिठो आफ्नो मार्मिक रचना प्रस्तुत गर्नुहुनेछ भन्ने आशा अपेक्षा मनभरि सङ्गालेको छु र केशर बोहरा दाजुलाई एडिटिङ भइरहेको छ, कनेक्ट हुन सफल भएछ भने उहाँले आफ्नो रचना सहित कार्यक्रमप्रति सुझाव सल्लाह पनि दिनुहुनेछ भन्ने आशा र अपेक्षा मनभरि सङ्गालेको छु। केशर बोहरा दाजुलाई एडिटिङ भइरहेको छ, कनेक्ट हुन सफल भएछ भने कहाँ हुनुहुन्छ दाजु? तपाईँ तयारी अवस्थामा रहनुहोला, तपाईँको मोबाइलमा कल आउनै लागेको छ। यतिखेर दाजु केशर बोहराज्यूलाई एडिटिङ भइरहेको छ, कनेक्ट हुन सकिरहेको छैन है। माफ गर्नुहोला, उहाँलाई सम्पर्क हुन सकिरहेको छैन। फेरि पनि म प्रयास गर्दै रहनेछु दाजु, जहाँ हुनुहुन्छ तपाईँ तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। र यतिखेर म फेरि पनि स्रष्टाहरूलाई नै जोड्ने प्रयासमा रहनेछु। यतिखेर म आजको बसाइमा सम्पूर्ण स्रष्टाहरूलाई जोड्ने प्रयास गर्नेछु, समयले साथ दिएसम्म। केशर बोहरा दाजुको रिक्वेस्ट आइरहेको छ यहाँ, उहाँलाई सम्पर्क हुन सकिरहेको छैन है, यसका लागि क्षमा प्राप्ति चाहन्छु। माफ गर्नुहोला, दाजुलाई सम्पर्क हुन सकिरहेको छैन। यतिखेर म जगदीश भट्टराईज्यूको पनि रिक्वेस्ट आएको छ, म उहाँलाई एडिटिङ गर्छु। जगत भट्टराईज्यूलाई एडिटिङ भइरहेको छ, यदि कनेक्ट हुन सफल भएछ भने। यतिखेर जगत भट्टराई दाजुलाई कनेक्ट भइसकेको छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर दाजु नमन, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमन र धन्यवाद।
हजुर दाजु आरामै हुनुहुन्छ?
एकदमै सबैको माया र त्यही भगवानको आशीर्वाद, सबैको कृपाले अहिलेसम्म ठिकै छ भन्नुपर्छ।
ठिकै हुनु पर्यो दाजु। हुन्छ, तपाईँको छोटो परिचय सहित तपाईँको रचना वाचन गर्न सक्नुहुनेछ दाजु।
आज रचना त हुने नै छ र म त आज बहिनी अछामको र म बैतडीको मान्छे भएर दुई टुक्का एउटा दोहोरी खेलौँ भन्ने सोचिरहेको थिएँ, खै हुन्छ कि?
हुन्छ दाजु, मैले त गाउँदिनँ, हजुरले सुनाउनुहोस्।
हुन्छ त।
सुदूरपश्चिमको। हुन्छ दाजु।
मैले त कार्यक्रम हर कार्यक्रम प्रत्येक कार्यक्रममा त्यही गरेको हुन्छ, दुई टुक्का देउडा गीत र त्यसपछि रचनातिर लाग्ने नै छु र आज देउडा दोहोरी नै दुई टुक्का गरौँ भनेको थिएँ। अब बहिनीलाई त्यति आउँदैन भनेपछि ठिकै छ, कर केही छैन होइन।
मलाई त्यो गीत चाहिँ आउँदैन है, देउडा गीत फर्काउन चाहिँ अलि सोच्न टाइम लाग्छ, त्यही भएर चाहिँ। हुन्छ, तपाईँ नै सुनाउनुहोस् दाजु, सुन्छौँ हामी है। ल हुन्छ, तपाईँ गीत भन्नु होला, म गाउँछु मात्रै। हस्।
मेरो नाम जगदीश भट्टराई र जन्मस्थान सुन्दर सुदूरपश्चिमको बैतडी जिल्ला पाट नगरपालिका 1, हालको बसाइ भन्ने बिरानो मुलुक भारतको बेङ्गलोरदेखि सुदूरपश्चिमेली भाकालाई नै जगेर्ना गर्दै दुई टुक्का देउडा गीत सुनाउँछु र त्यसपछि रचनातिर लाग्नेछु है।
हस् दाजु।
परदेशी लाहुर्या म त बम्बई गइजान उमालो पात छुटी जहनम थात। मेरा मनकी मायालुलाई सँगै लैजान उमालो पात छुटी जनम थात।
मेरा मनकी मायालुलाई सँगै लैजान उमालो पात छुट्टी जनम थात। परदेशको रङ्गी चङ्गी हेर्नै हो ठाउँ पन मालो पात छुट्टी जनम थात। दुई दिनकी जिन्दगी कठै क्या होला जाउँ पन मालो पात छुट्टी जनम थात। क्या होला जाउँ पन मालो पात छुट्टी जनम थात। माया लाउँछ त्यो जन्मभूमिको, माया लाउँछ त्यो जन्मभूमिको लाएर के गर्नु ज्यान त परदेशी भयो। माया लाउँछ त्यो जन्मभूमिको लाएर के गर्नु ज्यान त परदेशी भयो। सम्झना त आउँछ साथीभाइको आएर के गर्नु आफू त परदेशको बास। सम्झना आउँछ साथीभाइको आएर के गर्नु आफू त परदेशको बास भयो। माया लाउँछ त्यो जन्म दिने आमा बाउको, माया लाउँछ त्यो जन्म दिने आमा बाउको लाएर के गर्नु छोडेर परदेशी हुनु पर्यो। माया लाउँछ जन्म दिने आमा बाउको लाएर के गर्नु छोडेर परदेशी हुनु पर्यो। सम्झना त आउँछ त्यो गाउँघरको यो बिरानो मुलुकमा बास भयो। सम्झना त आउँछ त्यो गाउँघरको आएर के गर्नु आफू त बिरानो मुलुकमा बास भयो। न त छ जन्मभूमितिर फर्किने आश, न त छ जन्मभूमितिर फर्किने आश, न त आमा बाउको काख, न त छ जन्मभूमितिर फर्किने आश, न त आमा बाउको काख। ज्यान त परदेशमै जाला जस्तो भयो। यो परदेशी जीवन आजभोलि त भएको छ वनवास। यो परदेशी जीवन आजभोलि भएको छ वनवास। अहिलेलाई यति भन्छु र आज हाम्रो गाउँघरतिर एउटा दुःखद घटना भएको थियो र त्यही भएर त्यति साह्रो केही लेख्न नै पाएको थिएन। त्यही समाचार सुन्दा सुन्दै आजको दिन त्यस्तै बितेको छ।
हुन्छ दाजु, तपाईँले यो सुदूरपश्चिमको शान देउडा पहिचान भन्ने एउटा सुदूरपश्चिमीलीहरूको उद्देश्य छ, जहाँ गए पनि देउडा पहिचानलाई सम्झिराख्नुहुन्छ, जोगाइराख्नु भएको छ। यसै गरी हामीले नेपाली साहित्यहरूलाई पनि जगेर्ना गर्नुपर्छ अनि नेपाली भाषाको पनि संरक्षण गर्नुपर्छ र मिठो आफ्नो रचनाबाट परदेशीका पीडाहरू व्यक्त गर्नुभयो अनि कार्यक्रममा सहभागी बन्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है दाजु।
हस् त, अहिलेलाई शुभ पल र पर्दा पछाडि रहेर साथ दिने नै छु।
हस् दाजु, शुभरात्रि। यतिखेर जोडिनु भएको थियो दाजु जगदीश भट्टराई, उहाँले पनि देउडा गीत र आफ्नो रचना प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्दछौँ कार्यक्रम स्पन्दनको तर्फबाट। र फेरि पनि म स्रष्टाहरूलाई नै जोड्ने प्रयास गर्नेछु र यतिखेर जीवन शर्मा दाजुले पनि रिक्वेस्ट पठाउनु भएको छ। म उहाँलाई कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु र जीवन शर्मा दाजु तपाईँ कहाँ हुनुहुन्छ, तयारी अवस्थामा रहनुहोला, मैले तपाईँलाई एडिटिङ गरिरहेकी छु। यतिखेर आदरणीय दाजु जीवन शर्माज्यूलाई एडिटिङ भइरहेको छ। यदि कनेक्ट हुन सफल भएछ भने दाजुबाट हामी मिठो रचना सुन्न पाउनेछौँ भन्ने आशा र अपेक्षा मनभरि सङ्घालेको छु। यतिखेर जीवन शर्मा दाजुलाई एडिटिङ भइरहेको छ, कनेक्ट हुन सफल भएछ भने कुराकानी हुने नै छन्। हामी धेरै स्रष्टाहरू प्रतीक्षामा बसिरहनु भएको छ र पालै पालोमा हजुरहरूलाई जोड्नेछु। आजको बसाइमा पनि कार्यक्रम सुरुदेखि अन्त्यसम्म निहालेर हेरिदिनुहोला, तपाईँलाई अनुरोध गरेँ। यतिखेर जीवन शर्मा दाजुलाई एडिटिङ भइरहेको छ है, नेटको प्रोग्रामले गर्दा पनि अलिकति ढिलो फोन पुग्छ। माफ गर्नुहोला, हाम्रो जीवन शर्मा दाजुलाई कनेक्ट हुन सकेन, यसका लागि क्षमा प्रार्थी छु र फेरि पनि म अर्को स्रष्टालाई जोड्ने प्रयासमा रहनेछु। यतिखेर सिङ्गर लक्ष्मी चौलागाई दाजुलाई कार्यक्रम स्पन्दनमा म एडिटिङ गर्न गइरहेकी छु। यदि कनेक्ट हुन सफल भएछ भने दाजुसँग कुराकानीको साथमा उहाँले मिठो रचना सुनाउनुहुनेछ भन्ने आशा र अपेक्षा मनभरि सङ्गालेको छु र यतिखेर लक्ष्मी चौलागाई दाजुलाई एडिटिङ भइरहेको छ, माफ गर्नुहोला, उहाँलाई सम्पर्क हुन सकिरहेको छैन। फेरि पनि प्रयास गर्नुहोला दाजु भन्न चाहन्छु र फेरि पनि रिक्वेस्ट पठाउनुहोला, कलमी पनि भन्नुभएको थियो। यतिखेर किशोर कोइरालाज्यूको पनि रिक्वेस्ट आएको छ, उहाँलाई म एडिटिङ गरिरहेकी छु। कनेक्ट हुन सफल भएछ भने उहाँलाई कनेक्ट भइसकेको छ। हजुर दाजु, नमन कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार, के छ हालखबर?
एकदमै ठिक छ दाजु, हजुरको हालखबर के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। अब म धेरैजना यहाँ लाइनमा हुनुहुन्छ, त्यसैले म केही कुरा नगरिकन एउटा गजल सुनाउँछु।
हुन्छ दाजु, हामी सुन्छौँ।
म एउटा हजरत मुसम्मन सालिममा एउटा गजल सुनाउँछु।
हस् दाजु।
नफक्रेको जवानीले सतायो रातमा व्यर्थै, नफक्रेको जवानीले सतायो रातमा व्यर्थै, नबिर्सेको कहानीले जगायो रातमा व्यर्थै, नफक्रेको जवानीले सतायो रातमा व्यर्थै, नबिर्सेको कहानीले जगायो रातमा व्यर्थै। सुसेल्दा दाँतले आफ्नै बुढी औँला सधैँ टोक्ने, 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 अनौठो अनौठो लाजले ताजा, अनौठो लाजले ताजा बनायो रातमा व्यर्थै, अनौठो लाजले ताजा बनायो रातमा व्यर्थै, नबिर्सेको कहानीले जगायो रातमा व्यर्थै। सँगै हाँस्दै सँगै खेल्दै बितेको जिन्दगानीको, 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 पुरानो पुरानो यादले ठेल्दै, पुरानो यादले ठेल्दै उठायो रातमा व्यर्थै, पुरानो यादले ठेल्दै उठायो रातमा व्यर्थै, अनौठो लाजले ताजा बनायो रातमा व्यर्थै। नुहाई सप्तकोशीमा भिजेको केश झटकर्दा, नुहाई सप्तकोशीमा कार्दा, नुहाई सप्तकोशीमा भिजेको केश झटकर्दा, नुहाई सप्तकोशीमा भिजेको केश झटकर्दा, उछिटेको निशानीले, उछिटेको निशानीले रुझायो रातमा व्यर्थै, उछिटेको निशानीले रुझायो रातमा व्यर्थै, पुरानो यादले ठेल्दै जगायो उठायो रातमा व्यर्थै, पुरानो यादले ठेल्दै उठायो रातमा व्यर्थै। अन्तिम शेरमा छु। भए साथी निकै मेरा तिमी जस्ता त छैनन् ती, भए निकै मेरा तिमी जस्ता त छैनन् ती, भए साथी निकै मेरा तिमी जस्ता त छैनन् ती, भए साथी निकै मेरा तिमी जस्ता त छैनन् ती, भनेको भनेको बातले आँखा, भनेको बातले आँखा रसायो रातमा व्यर्थै, भनेको बातले आँखा रसायो रातमा व्यर्थै, उछिटेको निशानीले रुझायो रातमा व्यर्थै, पुरानो यादले ठेल्दै उठायो रातमा व्यर्थै, अनौठो लाजले ताजा बनायो रातमा व्यर्थै, नफक्रेको जवानीले सतायो रातमा व्यर्थै, नबिर्सेको कहानीले, नबिर्सेको कहानीले जगायो रातमा व्यर्थै, नबिर्सेको कहानीले जगायो रातमा व्यर्थै, जगायो रातमा व्यर्थै। धन्यवाद।
नबिर्सेको कहानीले जगायो रातमा व्यर्थै। दाजु, यो एकदमै मिठो मार्मिक गजल वाचन गर्नुभयो। तपाईँको मिठो गजलको लागि र कार्यक्रममा सक्रिय सहभागिताको लागि हार्दिक आभार सहित धेरै धेरै धन्यवाद छ है दाजु।
हस्, धन्यवाद।
हुन्छ दाजु, कार्यक्रम स्पन्दनमा आगामी बसाइमा पनि तपाईँको सहभागिता रहिरहोस्। तपाईँलाई मैले आत्मीय निम्तो गरेँ र यतिखेर छुटिसक्नु भएको छ दाजु। एकदमै राम्रो गजल वाचन गर्नुभयो मार्मिक आवाजबाट र कार्यक्रम स्पन्दनको यो बसाइमा म फेरि पनि स्रष्टालाई नै लिने प्रयासमा रहनेछु। लक्ष्मी चौलागाई दाजुले फेरि पनि रिक्वेस्ट पठाउनु भएको छ, माफ गर्नुहोला, उहाँलाई सम्पर्क हुन सकिरहेको छैन। यतिखेर कुमार थापा कुमार दाजुको पनि रिक्वेस्ट आएको छ, म उहाँलाई कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु। कुमार थापा कुमार दाजुलाई एडिटिङ भइरहेको छ, दाजुलाई एडिटिङ भइरहेको छ।
हार्दिक हार्दिक नमन गरे बहिनी।
हजुर नमन दाजु, कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु दाजु।
आभार व्यक्त गरेँ, यो सभ्य भव्य शालीन कार्यक्रममा जोडिदिनु भयो। धेरै दिनपछि भेटघाट भयो दाजुबहिनीको। हुन्छ, म एउटा चार सेटको रचना छ त्यही सुनाउँछु।
अनि दाजु,
म कुमार थापा उमेश गौरी गाउँले निजगढ 9-12 हाल झारखण्ड भारतबाट जोडिने अवसर प्राप्त गरेँ।
हस् दाजु।
रचना यसरी सुरु हुन्छ। किन कमजोर छ ती आँखाका नानी पनि, किन कमजोर छ ती आँखाका नानी पनि, साना माछालाई नै डस्छन् पानी पनि, साना साना माछालाई नै डस्छन् पानी पनि, जति नै आफ्नो भने पनि मेरै खोइरो खन्छ, जति नै आफ्नो भने पनि मेरै खोइरो खन्छ, उसलाई सित्तै दिएको छु जवानी पनि, उसलाई सित्तै दिएको छु जवानी पनि, साना माछालाई नै डस्छन् पानी पनि। उसले चिन्नै छोड्यो मौका पाएपछि अहिले, उसले चिन्नै छोड्यो मौका पाएपछि अहिले, बुझ्दैन किन काम आउँछ खरानी पनि, बुझ्दैन किन काम आउँछ खरानी पनि, उसलाई सित्तै दिएको छु जवानी पनि। अब आँटो पिठो बिर्स्यो गाउँघर आफन्त, अब आँटो पिठो बिर्स्यो गाउँघर आफन्त, देख्यो दुनियाँ बदलियो सजिलै बानी पनि, देख्यो दुनियाँ बदलियो सजिलै बानी पनि, बुझ्दैन किन काम आउँछ खरानी पनि। पुर्ख्यौली बास बेचेर महलमा पस्यो ऊ, पुर्ख्यौली बास बेचेर महलमा पस्यो ऊ, बुझेन एक दिन रित्तिन्छ त्यो खानी पनि, बुझेन एक दिन रित्तिन्छ त्यो खानी पनि, किन कमजोर छ ती आँखाका नानी पनि, किन कमजोर छ ती आँखाका नानी पनि, साना माछालाई नै डस्छन् पानी पनि, साना माछालाई नै डस्छन् पानी पनि। हस्, आभार व्यक्त गरेँ, धन्यवाद।
साना माछालाई नै डस्छन् पानी पनि। यो एकदमै मिठो गजलको लागि र दाजु तपाईँको सक्रिय सहभागिताको लागि हार्दिक आभार सहित धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ है दाजु।
हस्, आभार व्यक्त गरेँ।
हुन्छ दाजु, आगामी बसाइमा पनि तपाईँको यस्तै सक्रिय सहभागिता रहिरहोस्। मैले तपाईँलाई हृदयदेखि नै आत्मीय निम्तो गरेँ। पर्दापारीबाट कार्यक्रम स्पन्दनलाई हेर्दै अनि सुन्दै गर्नुहोला। अहिलेको बसाइबाट छुट्टिन्छौँ।
हस्, जय स्पन्दन, जय साहित्य, शुभरात्रि।
दाजु शुभरात्रि। जोडिनु भएको थियो आदरणीय दाजु कुमार थापा कुमार ज्यू। उहाँले पनि एकदमै राम्रो आफ्नो गजल वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु र यतिखेर म फेरि पनि स्रष्टाहरूलाई नै जोड्ने प्रयासमा रहनेछु। तपाईँ तयारी अवस्थामा रहनुहोला स्रष्टाहरू, म तपाईँलाई पालै पालो स्थान दिलाउनेछु। यतिखेर सीता शर्मा पन्थी ज्यूको पनि रिक्वेस्ट आएको छ र म पालै पालो तपाईँलाई जोड्नेछु र यतिखेर म सीता शर्मा पन्थीज्यूलाई कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु। कनेक्ट हुन सफल भएछ भने उहाँसँग कुराकानी हुनेछन् र उहाँको रचना पनि हामी सुन्न पाउनेछौँ भन्ने आशा र अपेक्षा मनभरि सङ्घालेका छौँ। यतिखेर सीता शर्मा पन्थीज्यूलाई एडिटिङ भइरहेको छ। सीता शर्मा पन्थीज्यूलाई एडिटिङ भइरहेको छ। माफ गर्नुहोला, उहाँलाई सम्पर्क हुन सकिरहेको छैन। म फेरि पनि ट्राई गर्दै रहनेछु। यतिखेर हाम्रो आदरणीय दाजु लक्ष्मी चौलागाईको धेरैचोटि रिक्वेस्ट आएको छ। उहाँले क्यान्सल गर्दै फेरि रिक्वेस्ट पठाउँदै गर्नुभएको छ र म उहाँलाई कार्यक्रममा जोड्ने प्रयास मैले धेरैचोटि गरेँ, तर उहाँको कल असफल भएको कारणले गर्दा उहाँलाई कार्यक्रममा जोड्न सकिरहेको छैन। यसका लागि क्षमा प्रार्थी चाहन्छु। यतिखेर लक्ष्मी चौलागाई दाजुलाई हजुर दाजु नमन, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमन बहिनी, हार्दिक नमन, एकदम आभारी रहेँ बहिनी। धेरै दिनपछि बहिनीसँग फेरि साक्षात्कार पाएँ, एकदम खुसी छु बहिनी।
हजुर दाजु,
आराम हुनुहुन्छ बहिनी? सन्चै हुनुहुन्छ? आवाज सुन्नुभएको छ? बहिनीको आवाज मैले सुनिरहेको छैन।
हजुर दाजु,
हुन्छ बहिनी,
तपाईँको आवाज अनक्लियर आइरहेको छ दाजु।
हुन्छ बहिनी, हजुर हुन्छ बहिनी, म रचनातिरै जान्छु आफ्नो छोटो परिचयसँगै है त।
ल हुन्छ दाजु।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण कार्यक्रम निहालिराख्नुभएका प्यारी बहिनी, कुशल सञ्चालिका बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण गुरु, आदरणीय व्यक्तित्वहरू, साहित्य अनुरागी मनमुटुहरू सम्पूर्णलाई नमन गर्दै म लक्ष्मी चौलागाई, सुर्खेत जिल्ला चौकुने गाउँपालिका वडा नम्बर 4 बिजौरा, हाल भारतदेखि एउटा प्रेमिल कविता नै ल्याएको छु प्रेम संवादको। अगाडि बढे, यसरी सुरु हुन्छ।
हस् दाजु।
सपना आँसु आँखामा बर्सात बनेर चोला है, सपना आँसु आँखामा बर्सात बनेर चोला है, नदीलाई रोक्न नसके जलमै समाधि होला है। त्यो चिसो जलमा नुहाउन पाए समाधि भए होस्, के जाला अल्प आयुमै दैवलाई दिन्न दोष। प्रेम गङ्गा स्नान गर्दामा पनि सगर्नै पर्छ र, प्रेमिका सम्झे दिलमा नाम जपे दैव के गर्छ र। मायाको नाउँमा पिर छैन मलाई कतिमा मरे नि, तडपाउँछिन् जसलाई उसैकी होलिन् आखिर जे गरे नि। सुतेको बेला देखेको सपना हुँदैन साकार, मोहनी जालमा बल्झिने सबै यो सारा संसार। अविचल अचल हृदय पनि अँगाल्न सक्ने छ, कसैको कठोर पत्थर पनि पगाल्न सक्ने छ। तनमनको जसले कल्पना माथि आकाशलाई छुनेछ, आखिर बुझोस् त्यो उसको केवल भ्रम मात्रै हुनेछ। सपना र बोकेर जोले आकाश छुनेछ, सपना साकार गर्नु त उसको कर्तव्य हुनेछ। सामर्थ्य त्यत्रो होला र उसको के होला हारेमा, लगेको अठोट कुनै केही बाधा परेमा। सामर्थ्य ठुलो होला नि उसको त्यो किन हार्ला नि, जुन काममा अठोट लगेछ उसले त्यो सत्य पार्ला नि। परलये आउला परे नि उसलाई त्यसैमा हुन लिन, पर्खेर हेरोस् समय त्यस्तो आउँदैन कुनै दिन। भविष्य हेरोस् उसैले नतमस्तक भएको, आँखाले देखोस् उसैले त्यस्तो समय आएको। यस्तो नै होला भनेर जान्ने पछिको सारा हाल, तौलन सक्ने भविष्य कुनै होला र ते के काल। तौलन सक्ने भविष्य पनि होला र के त्यो काल। सबभन्दा चोखो पवित्र माया गर्नेको कीर्ति छ, कालभन्दा उच्च जोसँग सच्चा माया र प्रीति छ। कालभन्दा उच्च जोसँग सच्चा माया र प्रीति छ। धन्यवाद बहिनी, यति नै अवसरको लागि।
हजुर दाजु, तपाईँले यो एकदमै राम्रो प्रेमिल कविता वाचन गर्नुभयो। प्रेम संवादको तपाईँलाई यो मिठो कविताको लागि सँगै तपाईँको सुमधुर आवाज र सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद छ है दाजु।
धन्यवाद बहिनी, एकदम धन्यवाद दिन चाहन्छु प्यारी बहिनी हजुरलाई। धेरै दिनपछि बहिनीसँग भेट भयो, एकदमै खुसी लाग्यो बहिनी, अवसर गुनगुनाउने अवसर दिनुभयो। म छुट्टिने पनि आज्ञा चाहनेछु।
हजुर।
सर्वप्रथम म गुरुहरूलाई सम्बोधन गरेर आदरणीय रसज्ञ छहराज्यू, आदरणीय परम आदरणीय रसज्ञ छहरा गुरु चरण वन्दना, कुमार थापा सर नमन, एकदमै हौसाइरहनु भएको छ। नन्दलाल बराल गुरु नमन, चरण वन्दना। मानन्द रबागी गुरु चरण वन्दना नमन। सम्पूर्ण सम्पूर्ण जति पनि नाम छुटाएको छु, आदरणीय परम आदरणीय गुरु श्री लोचन फुलकोथुङ्गा, आदरणीय मेरा अग्रगुरु, उहाँलाई पनि नमन गर्न चाहन्छु। धन्यवाद छ सम्पूर्ण मलाई हौसला दिनुहुने सम्पूर्ण सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूलाई एकमुष्ट नमन गर्दै छुट्टिने चाहन्छु, ओझेल हुन चाहन्छु। जय साहित्य, जय स्पन्दन, शुभरात्रि, शुभ पल।
हस् दाजु, शुभरात्रि। यतिखेर जोडिनु भएको थियो दाजु लक्ष्मी चौलागाई, उहाँले पनि एकदमै राम्रो प्रेम संवादको कविता वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ कार्यक्रम स्पन्दनको तर्फबाट। र म यतिखेर हाम्रो आदरणीय दाजु लोचन फुकुथुङ्गालाई कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु र दाजुले कार्यक्रमलाई सुझाव सल्लाह पनि दिनुहुनेछ भन्ने आशा र अपेक्षा मैले मनभरि सँगालेकी छु र लोचन फुलकोथुङ्गा दाजुलाई यतिखेर एडिटिङ भइरहेको छ। माफ गर्नुहोला, यतिखेर दाजुलाई सम्पर्क हुन सकिरहेको छैन, यसका लागि क्षमा प्रार्थी चाहन्छु र फेरि पनि म दाजुलाई जोड्नेछु। यतिखेर म रसज्ञ छहरा दाजुलाई कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु। दाजुलाई एडिटिङ भइरहेको छ, कनेक्ट हुन सफल भएछ भने सफल पनि भइसकेको छ। हजुर दाजु नमन, कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु है।
हार्दिक नमन बहिनीप्रति, यो कार्यक्रमप्रति हृदयदेखि नै हार्दिक नमन।
हजुर
कावासोती हुँ बस्ने मै नवलपुर बटनी, रसज्ञ छहरा आए हजुरहरूमा जनी। जोडी हात गरे ढोगा मैले स्वीकार होस्, आज्ञा मिले झिकियात राख्थे हजुर माझ हो। आज्ञा मिले झिकियात राख्थे हजुर माझ हो। यहाँ उपस्थित हुनुहुने त्यस्तै गरी फेसबुक मार्फत हेर्नुहुने सम्पूर्ण आदरणीय स्रष्टाहरूलाई पुनः हार्दिक नमन गर्दै म ढिलो नगरिकन आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। मेरो रचनाको शीर्षक छ सुमधुर प्यार। यो मालती छन्दमा छ। सुनेर अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टाहरूलाई विनम्र अनुरोध गर्दछु।
हस् दाजु।
प्रियतम आज तिमी कता गयो रन बन खोज गरे कता रह्यो, मन मुटु भित्र कता कता रह्यो, चकुल धुली अनि काउकुटी भयो, चकुल धुली अति काउकुटी भयो। सिरिरी चल्छ बतास बागमा, फिरिरी पात गरी बगानमा, हृदय चुमेर जहाँ तहीँ सबै पुलकित पार्छ यता उति खुबै, पुलकित पार्छ यता उति खुबै। चिरबिर गर्छ चरी रमाउँदै, फुर फुर गर्छ यता उता खुबै। कुहु कुहु गर्दछ कोइली यहाँ, घुम फिर गर्छ सबै जहाँ तहाँ, घुम फिर गर्छ सबै जहाँ तहाँ।
हृदय मन्दिर भित्र प्यार हो, मन मुटु भित्र अपार सार हो, सार त्यो सहमति होस् मिलाप आज हो, सुमधुर बन्न सकोस् प्यार यो, सुमधुर बन्न सकोस् प्यार यो, सुमधुर बन्न सकोस् प्यार यो। हस्, धन्यवाद बहिनी।
हुन्छ दाजु, तपाईँलाई यो एकदमै राम्रो मार्मिक रचना सुमधुर आवाजबाट वाचन गर्नुभयो। तपाईँलाई यो मिठो रचनाको लागि र तपाईँको सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हस् बहिनी, मलाई कार्यक्रममा जोड दिएकोमा आभारी छु। मेरो रचना सुनेर अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टाहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्दछु र कमी कमजोरी औँलाइदिनु भएको भए अझ हर्षले विभोर हुन्थे भन्दै रात धेरै छिप्पिसकेको छ। सम्पूर्णलाई मङ्गलमय शुभरात्रि, शुभ पल, मङ्गलमय शुभ साहित्य भन्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय साहित्य, मङ्गलमय।
हवस् दाजु, यतिखेर जोडिनु भएको थियो हाम्रो आदरणीय दाजु रसज्ञ छहरा। उहाँले पनि एकदमै राम्रो मार्मिक आफ्नो रचना वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्दछौँ र म यतिखेर आदरणीय दाजु लोचन फुलकोथुङ्गाज्यूलाई कार्यक्रममा एडिटिङ गर्न गइरहेकी छु र दाजुप्रति धेरै आशाहरू सङ्घालेकी छु र कार्यक्रमप्रति सुझाव सल्लाह पनि दिनको लागि कनेक्ट भएको छ। हजुर दाजु नमन, कार्यक्रम स्वागत गर्न चाहन्छु है दाजु।
नमस्ते बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत सम्पूर्णमा। म चाहिँ लोचन पाण्डे, यति बेला भारतको मुम्बईबाट। खासै सन्चो छैन बहिनी आज।
हजुर दाजु, आरामै हुनुहुन्छ तपाईँ?
म एकदमै ठिक छु, तर खासै सन्चो छैन। स्वास्थ्यमा केही समस्या देखिएको छ आज चाहिँ, सायद छु बढेर होला चाहिँ। ठिक छ, म एउटा रचना चाहिँ सुनाउने छु।
हजुर तपाईँको आवाज अनक्लियर
आवाज क्लियर छैन र बहिनी? अझै अनक्लियर छ?
कटेर आइरहेको थियो, अहिले चाहिँ सुनिरहेको छ।
अहिले सुनिराख्नु भएको छ? अहिले सुनिराख्नु भएको छ कि छैन?
हजुर अहिले सुनिरहेको छ दाजु।
ल बहिनी, स्वास्थ्य स्थिति खासै त्यति गतिलो छैन, रुगाखोकी यस्तै यस्तै छ। कार्यक्रम धेरै लामो समयपछि आएर पनि बहिनीले कार्यक्रम भव्य सभ्य एकदमै शालीन बनाउनु भएको छ। बहिनीलाई सहृदय आभार। म चाहिँ एउटा रचना चाहिँ सुनाउँछु बहिनी,
हजुर दाजु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
एउटा गजल चाहिँ सुनाउँछु बहिनी।
हुन्छ दाजु।
खुसी खुसी बेचेर रहर किन्न सजिलो थिएन, खुसी बेचेर रहर किन्न सजिलो थिएन, गाउँ बेचेर सहर किन्न सजिलो थिएन। खुसी बेचेर रहर किन्न सजिलो थिएन, गाउँ बेचेर सहर किन्न सजिलो थिएन। भनिन्छ भनिन्छ मजबुरीको नाम महात्मा गान्धी, भनिन्छ मजबुरीको नाम महात्मा गान्धी, अमृत बेचेर जहर किन्न सजिलो थिएन, गाउँ बेचेर सहर किन्न सजिलो थिएन। सलाम ठोकेर केही होला जस्तो छैन यार, सलाम ठोकेर केही होला जस्तो छैन यार, गाउँ बेचेर गजल बेचेर बहर किन्न सजिलो थिएन। सलाम ठोकेर केही होला जस्तो छैन यार, गजल बेचेर बहर किन्न सजिलो थिएन, अमृत बेचेर जहर किन्न सजिलो थिएन। चर्किन सक्छ बरु सिसाको मनमहल, चर्किन सक्छ मनमहल, जमिन बेचेर नहर किन्न सजिलो थिएन, गजल बेचेर बहर किन्न सजिलो थिएन। भाव विभोर हुन्छ फुलको थुङ्गा, भाव विभोर हुन्छ अचेल फुलको थुङ्गानी, भाव विभोर हुन्छ। अचेल फुलको थुङ्गानी समय बेचेर थिएन, जमिन बेचेर नहर किन्न सजिलो थिएन। सलाम ठोकेर केही होला जस्तो छैन यार, गजल बेचेर बहर किन्न सजिलो थिएन। भनिन्छ मजबुरीको नाम महात्मा गान्धी, अमृत बेचेर जहर किन्न सजिलो थिएन। खुसी बेचेर रहर किन्न सजिलो थिएन, गाउँ बेचेर सहर किन्न सजिलो थिएन। धन्यवाद बहिनी।
खुसी बेचेर रहर किन्न सजिलो थिएन, गाउँ बेचेर सहर किन्न सजिलो थिएन। दाजु, यो एकदमै राम्रो अनि मिठो मार्मिक गजलको लागि र तपाईँको सुझाव सल्लाहको लागि र यो सहभागिताको लागि हार्दिक आभारसहित धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु है दाजु।
धन्यवाद बहिनी, मलाई यहाँ जोडिदिनु भएकोमा। साथै मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साधक मनमुटुहरूमा हार्दिक कृतज्ञता। बहिनीको अझै अझै उत्तर उत्तर प्रगतिको कामना। आउँदा दिनहरूमा यसरी नै बहिनीलाई चाहिँ समयले साथ दियोस्, प्रविधिले साथ दियोस्, सबै कुरोले चाहिँ साथ दियोस्। अझै चाहिँ स्पन्दनका आगामी श्रृङ्खलाहरू पृथक बन्नेछन्। अग्रिम शुभकामना। म चाहिँ अहिले पर्दा पछाडि है त बहिनी।
हस् दाजु, शुभरात्रि। यतिखेर जोडिनु भएको थियो आदरणीय दाजु लोचन फुलकोथुङ्गा। उहाँले पनि एकदमै राम्रो मार्मिक आफ्नो गजल प्रस्तुत गरेर गइसक्नु भएको छ। धेरै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु दाजुप्रति र यो मिठो सुझाव सल्लाह अनि यो हौसलाको लागि पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र रात पनि छिपिँदै गइरहेको छ, तपाईँको आँखाको निन्द्रालाई थाती राखेर पनि धेरैजना स्रष्टाहरू कार्यक्रममा उपस्थित भइराख्नु भएको छ, हेरिराख्नु भएको छ र तपाईँले जुन ठाउँबाट कार्यक्रम स्पन्दनलाई हेर्दै हुनुहुन्छ तपाईँको यो हार्दिक हार्दिक तपाईँको यो अपार मायाले गर्दा कार्यक्रम स्पन्दनको यो बसाई यहाँसम्म पुग्न सफल भएको छ। अझै पनि यहाँको साथको हामी अपेक्षा गर्दछौँ। यतिखेर राम देउवाज्यूले पनि कार्यक्रम स्पन्दनलाई हेरिराख्नु भएको छ। यतिखेर उहाँले रिक्वेस्ट पनि पठाउनु भएको छ। म राम देउवाज्यूलाई कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु र उहाँलाई एडिटिङ पनि भइसकेको छ। कनेक्ट हुन सफल भएछ भने राम देउबा दाजुसँग पनि कुराकानी हुनेछन् र उहाँले आफ्नो रचना प्रस्तुत गर्नुहुनेछ र सम्पूर्ण स्रष्टाहरूलाई मनोरञ्जन दिलाउनुहुनेछ। पक्कै पनि नेपाली साहित्य नेपाली भाषाको जगेर्नार्थ कार्यक्रम हो। प्रत्येक राति 9 बजेपछि आउने गर्दछ। तपाईँकै आँखा अगाडिको मोबाइलमा हामी सधैँ आउने गर्दछौँ। फरक दिन फरक प्रस्तुताहरूको साथमा आउने गर्दछौँ र यतिखेर राम देउबा दाजुलाई एडिटिङ भइरहेको छ, कनेक्ट पनि भइसकेको छ दाजुले। हजुर दाजु नमन, कार्यक्रममा स्वागत गरेँ मैले यहाँलाई। माफ गर्नुहोला, उहाँको कल कटेको छ र बिजी हुनुहुन्थ्यो होला सायद। कार्यक्रम स्पन्दनमा म फेरि पनि स्रष्टाहरूलाई नै जोड्ने प्रयासमा रहनेछु र आजको यो बसाइमा महिला स्रष्टाहरूको उपस्थिति रहेन। रात पनि छिपिँदै गइरहेको छ, समय अवधि पनि सकिन लागेको छ र तपाईँको आँखाको निन्द्रा पनि बढ्दै बढ्दै गइरहेको छ होला। तर पनि धेरै अपार माया गरिराख्नु भएको छ र तपाईँको अपार मायाको उच्च सम्मान हाम्रो तर्फबाट सधैँ हुनेछ। यतिखेर नवीन स्याउ दाजुलाई कार्यक्रम स्पन्दनमा माफ गर्नुहोला, उहाँलाई पनि सम्पर्क हुन सकिरहेको छैन। कार्यक्रम स्पन्दनमा फेरि मानन्धर अभागी दाजुलाई कार्यक्रममा म एडिटिङ गर्न गइरहेकी छु। मानन्धर अभागी दाजुलाई एडिटिङ भइरहेको छ। यदि कनेक्ट हुन सफल भएछ भने उहाँसँग कुराकानी हुनेछन्, सँगै उहाँले आफ्नो मिठो रचना पनि सुनाउनु हुनेछ भन्ने आशा र अपेक्षा मनभरि सँगालेका छौँ र मानन्धर अभागी दाजुलाई यतिखेर एडिटिङ भइरहेको छ, पनि भइसकेको छ दाजुलाई। हजुर दाजु नमन, कार्यक्रममा स्वागत गरेँ मैले यहाँलाई।
नमस्कार बहिनी, नमस्कार।
हजुर दाजु, सन्चै हुनुहुन्छ?
सन्चो छैन, त्यही भएर मैले नजोडेको।
हजुर दाजु, तपाईँलाई स्वास्थ्य लाभको कामना पनि।
ल ठिकै छ, म आफ्नो गजल सुरु गरिहाल्छु।
हस् दाजु।
सर्वप्रथम सम्पूर्णमा नमन, म आनन्द रवागीको साँखुबाट। मेरो गजल यसरी सुरु हुन्छ, म सिधै वाचन गर्छु, तरनुमा गर्न सक्दिनँ।
हस् दाजु, जोडिहालेँ है।
बिहानै सबेरै चरा चिरबिरायो, बिहान सबेरै चरा चिरबिरायो, निर्दयी सिकारीले जाल फिजायो। बिहान सबेरै चरा चिरबिरायो, पछार्न थाल्यो एक एक गर्दै, पछार्न थाल्यो एक एक गर्दै, दुष्ट त्यो पापीले पखेटा भुत्लायो, निर्दयी सिकारीले जाल फिजायो। भोक मेट्न अर्काको ज्यान दिई, भोक मेट्न अर्काको ज्यान दिई, तीरमा उनेर बजारमा पुर्यायो, दुष्ट त्यो पापीले पखेटा भुत्लायो। धन्य हो सिकारी खुबै पेट भर्यो, धन्य हो सिकारी खुबै पेट भर्यो, चुन्नी त्यो दाममा भोक मेटायो, तीरमा उनेर बजार पुर्यायो। फर्किनन् आमा बचेरा नि मरे, फर्किनन् आमा बचेरा नि मरे, के दोष बिचरा जिन्दगी गुमायो, बिहान सबेरै चरा चिरबिरायो, निर्दयी सिकारीले जाल फिजायो, निर्दयी सिकारीले जाल फिजायो। धन्यवाद, सम्पूर्णमा नमन।
हजुर दाजु, तपाईँलाई एक त बिरामी हुनुहुन्छ, स्वास्थ्य लाभको कामना चाँडै सन्चो होस् है दाजुलाई। अनि तर पनि मैले कार्यक्रममा जोडिहालेँ। एकदमै राम्रो मार्मिक आफ्नो रचना सुनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ है दाजु।
हस् हस्, धन्यवाद बुनु। सम्पूर्णमा नमन, म महान रवागी।
हस् दाजु, शुभरात्रि। पर्दा पछाडिबाट साथ दिँदै गर्नुहोला।
हस्, म पर्दा पछाडि रहन्छु। हस् हस् हस्।
हस् दाजु। यतिखेर हुनुहुन्थ्यो आदरणीय दाजु मानन्धर अभागी, उहाँ बिरामी हुनुहुँदो रहेछ। मैले एडिटिङ गरिहालेँ, तर पनि हाम्रो निम्तोलाई स्वीकार गर्नुभयो। दाजुलाई शीघ्र स्वास्थ्य लाभको कामना सहित धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेर म अशोक बहादुरज्यूले पनि यहाँ रिक्वेस्ट पठाउनु भएको छ, म उहाँलाई एडिटिङ गर्छु। माफ गर्नुहोला, उहाँलाई पनि सम्पर्क हुन सकिरहेको छैन। यतिखेर कार्यक्रम स्पन्दनमा महिला स्रष्टाको सहभागिता एउटा पनि रहेन है। यतिखेर म सीता शर्मा पन्थीज्यूलाई एडिटिङ गरिरहेकी छु। माफ गर्नुहोला, उहाँलाई पनि सम्पर्क हुन सकिरहेको छैन। यतिखेर म फेरि रामदेउबा दाजुले पनि रिक्वेस्ट पठाउनु भएको छ, म उहाँलाई एडिटिङ गर्न गइरहेकी छु। रामदेउबा दाजु यतिखेर कहाँ हुनुहुन्छ तपाईँ? तयारी अवस्थामा रहनुहोला भएको छ। हजुर दाजु नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
एकदम एकदम नमन गरेको हातमा मोबाइल छ, म बाहिरै छु। एकदम एकदम
हजुर दाजु, आरामै हुनुहुन्छ तपाईँ?
एकदमै आरामै छु, आरामै छौ तिमी?
हुन्छ दाजु, तपाईँ बाहिर यात्रामा हुनुहुन्छ जस्तो लागिरहेको छ है।
एकदमै हस् हस् हुन्छ, एकदमै हस् हुन्छ।
तपाईँ
म रामदेव घर मेरो डोटी र अहिले प्रवासबाट जोडिएको छु। हुन्छ, मैले एउटा गजल सुरु गरेँ, गजल वाचन गर्न चाहन्छु।
हस् दाजु।
कसैले जिन्दगी खोजेका छन् जल बोकेर। अलिकता बाहिरी आवाजले समस्या गरे होला, म बाहिरै छु आज, त्यही भएको कारणले गर्दाखेरि। कसैले जिन्दगी खोजेका छन् जल बोकेर, कसैले जिन्दगी खोजेका छन् जल बोकेर, धोका दिन्छ जवानी पनि पल पल बेचेर, पल पल बोकेर।
हस्
कसैले जिन्दगी खोजेका छन् जल बोकेर, धोका दिन्छ जवानी पनि पल पल बोकेर।
अङ्क गणितको के हिसाब गर्छौ जानेको छु, अङ्क गणितको के हिसाब गर्छौ जानेको छु, जान्नुपर्ने हुन्छ मन सजिलो सरल बोकेर, धोका दिन्छ जवानी पनि पल पल बोकेर। म त रिसाएको थिएन पक्कै तिमी नै धर्कियौ, म त रिसाएको थिएन पक्कै तिमी नै धर्कियौ, किन लिन्छौ मुटुलाई, किन लिन्छौ मुटुलाई मबाट घायल बोकेर, जान्नु पर्ने हुन्छ मन सजिलो सरल बोकेर। मसँग सम्पत्तिको कुरा गर्दै नगर महोदय, मसँग सम्पत्तिको कुरा गर्दै नगर महोदय, के सान्त्वना छ र, के सान्त्वना छ र तिमीले महल बोकेर, के सान्त्वना छ र तिमीले महल बोकेर, किन लिन्छौ मुटुलाई मबाट घायल बोकेर। म गजलको अन्तिम शेरमा छु। प्रत्येक शेरहरूमा वाह वाह आउँछ उनको, प्रत्येक शेरहरूमा वाह वाह आउँछ उनको, प्रत्येक शेरहरूमा वाह वाह आउँछ उनको, जिन्दगी देखेका छौ र साहित्यमा गजल बोकेर, जिन्दगी देखेका छौ र साहित्यमा गजल बोकेर, के सान्त्वना छ र तिमीले महल बोकेर, कसैले जिन्दगी खोजेका छन् जल बोकेर, धोका दिन्छ जवानी पनि पल पल बोकेर। एकदम एकदम नमन गरे।
धोका दिन्छ जहानी पनि पल पल बोकेर। दाजु, यो एकदमै राम्रो अनि मार्मिक गजल सुनाउनु भयो अनि सहभागितामा जोडिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु है दाजु।
एकदमै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई जोड दिनुभयो र यो अवसरको लागि। कार्यक्रम एकदमै भव्य भइराखेको छ, फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई प्रतिक्रिया दिनुहुने कार्यक्रम स्पन्दन निहालेर बस्नुभएका सम्पूर्ण सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा हृदयबाट नमन गर्दै पर्दा पछाडि रहने आज्ञा चाहिँ हस्। शुभरात्रि, शुभ पल।
हस् दाजु, शुभरात्रि। यतिखेर जो भएको थियो रामदेव दाजु, उहाँले पनि आफ्नो रचना प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु र कार्यक्रम स्पन्दनमा म फेरि पनि स्रष्टाहरूसँग नै जोडिने प्रयास गर्नेछु र समयले साथ दिएको छ। आजको बसाइमा यहाँहरूको उपस्थिति पनि रहेको छ र यतिखेर स्रष्टाहरूका रिक्वेस्ट हराइरहेका छन् है। यतिखेर म स्रष्टाहरूलाई यहाँ खोजिरहेको छु है, रिक्वेस्टहरू देखाइरहेको छैन यहाँ। रात पनि छिपिँदै गइरहेको छ र रिक्वेस्टहरू पनि हराइरहेका छन् है, तर पनि जोड्न सकिरहेको छैन नेटवर्कको प्रब्लमले गर्दा। र अब म स्रष्टाहरूलाई लिन सक्दिनँ, कार्यक्रमलाई सिद्ध्याउने कोसिसमा छौँ र यतिन्जेलसम्म कार्यक्रम स्पन्दनलाई स्वदेश तथा विदेशबाट निहालेर हेर्नुभयो, सुन्नुभयो, तपाईँ सम्पूर्ण सहभागी स्रष्टाहरूलाई हृदयदेखि नै हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ। जो जातिले पनि जुन ठाउँबाट कार्यक्रम स्पन्दनलाई निहालेर हेर्नुभयो, तपाईँ सम्पूर्ण उपस्थित मनहरूलाई पनि हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्दछौँ। र कार्यक्रम स्पन्दनको आजको बसाइ यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह पनि दिनुहोला भन्न चाहन्छु। तपाईँको सुझाव अनि सल्लाहको म प्रतीक्षा गर्नेछु र कार्यक्रम स्पन्दनमा पालै पालो जोडिएर आफ्ना मार्मिक बहुमूल्य रचनाहरू आफ्नै आवाजबाट प्रस्तुत गर्नुहुने हाम्रा सहभागी स्रष्टाहरूलाई पनि हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ। र कार्यक्रम स्पन्दनलाई धेरैले मिठा मिठा कमेन्ट गरेर साथ दिनुभयो। कमेन्ट गर्ने मनहरूलाई पनि हृदयदेखि नै हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ। र कार्यक्रम स्पन्दनमा तपाईँका कमेन्टहरू वाचन गर्न सकिएन होला, त्यसका लागि पनि क्षमा प्राप्ति चाहन्छु। र मैले सुरुमै कमेन्ट वाचन गरेँ, बिचमा चाहिँ कमेन्ट म कहिले पनि वाचन गर्दिनँ, किनकि बिचमा धेरै स्रष्टाहरूको कमेन्टहरू छुट्छन्, त्यसैले गर्दा म सुरुमै मात्र कमेन्ट वाचन गर्छु। र तपाईँले कमेन्ट गर्नुभयो आफ्नो कोमल हातले मिठा कमेन्टको लागि पनि हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्दछौँ। र कार्यक्रमलाई तपाईँले हेर्न छुटाउनु भएको छ भने हाम्रा अरू कार्यक्रमहरूलाई पनि र स्पन्दन साहित्य प्रतिष्ठानको युट्युब च्यानलमा गएर लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला भन्दै र कार्यक्रम स्पन्दनको बसाइबाट तपाईँलाई मिठो निन्द्रा, सुन्दर सपनीको कामना गर्दै म प्रस्तोता रमिता बि क ओझेल पर्छु। नमस्कार, शुभरात्रि, मिठो निन्द्रा, सुन्दर सपनीको कामना।